भाङलाई पनि एउटा चाहिँ चियाका रूपमा यसलाई चाहिँ औषधि गुणले यो भरिपूर्ण भएको कारणले गर्दा यो भाङको चिया सुरु गरिरहेको छ। खाँदै जाँदाखेरि त त्यो ग्यास्ट्रिकको दबाई पनि खान छोड्नु पर्यो, उता थेरापीमा जाने कुरा पनि त्यो पनि छोड्दै जानु पर्यो, सुगरको पनि बढेर 300 पुगेको थियो, त्यो पनि घट्दै घट्दै हप्ता 10 दिन खाँदा त अनि हाम्रो त परिवारमा त एकदमै नयाँ के के खायौँ के आयो के आयो जस्तो भएर चाहिँ कोदो, फापर, गहुँ, जौ, महीहरू यिनीहरूलाई चाहिँ बेच्न सुरु। पिज्जा, बर्गर, चाउमिन, मोमो यो चाहिँ खानुपर्छ, यो चाहिँ हामीले खाने चिज हो भनेर जुन खाइराख्नु भएको छ, यो चाहिँ वास्तवमा यो रोग खाइराख्नु भएको रहेछ। 30,000 कमाउने मान्छे अहिले महिनाको म लाखौँ रुपियाँ कमाउँछु। नमस्कार, म काजी राउत। यहाँ चाहिँ दमकमा लगभग 5 महिनादेखि चाहिँ यो अर्ग्यानिक खादाघर सुरु गरिरहेको छ काजी खादाघरमा। र सँगसँगै हामीले एउटा प्राकृतिक नेचुरल चिज यो भाङलाई पनि एउटा चाहिँ चियाका रूपमा यसलाई चाहिँ औषधि गुणले यो भरिपूर्ण भएको कारणले गर्दा यो भाङको चिया सुरु गरिरहेको छ। अब मिडियामा चाहिँ अब यो अलिकति अब यो भाङको चिया बेचिँदै गर्दा पनि यहाँ किन चाहिँ भनौँ न त्यो सम्बन्धित निकायको ध्यान छैन भन्ने जस्तो तरिकाले आएको छ। यसमा हाम्रो आपत्ति त केही पनि छैन, तर पनि हामीले एउटा औषधिको रूपमा चाहिँ भाङलाई अहिले निरन्तर हामीले चलाइराखेका छौँ।
अनि भाङको चिया मात्र बेच्नुहुन्छ कि अरू पनि केही बेच्नुहुन्छ यहाँ?
मेरो यहाँ लगभग अब सबै अर्ग्यानिक रैथाने हाम्रो प्राकृतिक चिजहरू, नेचुरल चिजहरू चाहिँ खाउँ, स्वास्थ्य बनाउँ, स्वादको लागि होइन स्वास्थ्यको लागि खाउँ भनेर सुरुवात गरेको छ। त्यसैलाई जोडेर हामीले चाहिँ एउटा प्राकृतिक चिजलाई अब मानव जातिले चाहिँ प्राकृतिकमै फर्किन सक्यो भने अलिकति रोगबाट मुक्त हुन्छ अनि केही समय बाँच्न सकिएला, नत्र यी कृत्रिम चिजहरूले चाहिँ अब हामीलाई चाहिँ मानव सभ्यतै सक्ने हो कि भनेर चाहिँ हामीले चाहिँ यसलाई प्राकृतिक नेचुरल अनि हाम्रो अर्ग्यानिक रैथाने हाम्रो चाहिँ कोदो, फापर, गहुँ, जौ, महीहरू यिनीहरूलाई चाहिँ बेच्न सुरु गरिरहेको छ।
के कुरा गर्नुहुन्छ दाजु, अहिले यो मोमो, बर्गर, पिज्जाको ट्रेन्ड चलिराख्दाखेरि यस्तो यो अर्ग्यानिक खानेकुराहरू खान पनि आउँछ नि त मान्छे?
अहिले लगभग अब एक खालको केही हाम्रो चाहिँ समाजमा अब हैसियत भन्छ नि, अब केही हैसियत भएका हाम्रा चाहिँ आम व्यक्तित्वहरूले जुन यो पिज्जा, बर्गर, चाउमिन, मोमो यो चाहिँ खानुपर्छ, यो चाहिँ हामीले खाने चिज हो भनेर जुन खाइराख्नु भएको छ, यो चाहिँ वास्तवमा यो रोग खाइराख्नु भएको रहेछ। यो चाहिँ हामीले चाहिँ सही खानेकुरा खाएको रहन्छ भन्ने कुरा महसुस गरेर अहिले काजी खादाघरको यो अर्ग्यानिक खादा अत्यन्तै मजाले रुचाइराख्नु भएको छ, राम्रो चलिरहेको छ। म खुसी छु एकदमै।
कति भयो यो व्यवसाय सञ्चालन गर्नुभएको?
यो मैले 2081 सालबाट सुरु गरेको, वैशाखबाट सुरु गरेको। म करिबन यहाँ पहिला म पनि चाउमिन बेच्थेँ, मोमोहरू बेच्थेँ होइन, यही ठाउँमा मैले 11 वर्ष भयो मैले यो गरेको।
यही ठाउँमा?
र म महिनाको रोएर रोएर मरेर 30,000 कमाउने मान्छे अहिले महिनाको म लाखौँ रुपियाँ कमाउँछु।
लाखौँ कमाइराख्नु भएको छ यो व्यवसायबाट।
लाखौँ कमाउँछु। जतिखेर मैले अर्ग्यानिक सुरु गरेँ त्यहाँबाट मेरो त यहाँ त दिन त साँच्चै अब चाहिँ यस्ता दोकानबाट नि लाखौँ कमाउन सकिन्छ भन्ने कुरा चाहिँ म आफै अचम्मित परिरहेको छु।
भाङको चिया भनेपछि त नौलो कुरा भयो होइन, कहिले नसुनेको।
हजुर हो।
यो बेच्ने कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँकोमा?
यो वास्तवमा कसैलाई पीडा नभइकन, एउटा चाहिँ पीडित नभइकन कुनै पनि कुरा सिकिँदो रहन्छ। मेरो फ्यामिलीमा, मेरो परिवारमा एकदमै अत्यन्तै पीडित। एक वर्ष अगाडि नै हो यो, धेरै होइन, हिजो जस्तो लाग्छ मलाई। मेरो श्रीमतीले एकैचोटि सुगर पनि बेहोर्नु पऱ्यो, ग्यास्ट्रिक पनि बेहोर्नु पऱ्यो र यो हात पनि चल्न छोड्यो। र मैले बिएमसी लगेर एमआरआई गरेँ। दिपेन्द्र ओली ग्यास्ट्रोलोजी भन्छन् डक्टर होइन, एकदमै ग्यास्ट्रिकको अनुभवी, उहाँको म इन्डोस्कोपी गराएँ र नसाको लागि मैले 3.5 महिना थेरापी गराएँ। तर पनि मैले जुन 1.5-2 लाख रुपियाँ खर्च गर्दा पनि ठिक बनाउन नसके पछाडि यो गाँजाको चिया खानुपर्छ, भाङको चिया खानुपर्छ भन्ने कुरा चाहिँ मैले सुन्दै थिएँ। सुन्दै गर्दा पनि डर लाग्थ्यो कि मलाई, अब कसरी खाने कसरी बनाउने भन्ने मलाई थाहा थिएन। र त्यो सुन्दा सुन्दै एकजना साथीले आएर चाहिँ हात तेरिका हो साथी, हाम्रो चाहिँ अनुप अधिकारी भन्ने एकजना युवा साथी हुनुहुन्छ, उहाँले पनि कसैले चाहिँ सुनेको भरमा एकजनाको चाहिँ सुगर रहेछ, सुगर हुँदाखेरि चाहिँ सुगर हुनेले चाहिँ चुरोटमा खाएर चाहिँ 7 दिन खाँदाखेरि ठिक भयो भनेर चाहिँ उहाँले सुन्नुभएको रहेछ। अब जस्तो यहाँ त छोरी मान्छेलाई चुरोट खानु अरे ठिक हुन्छ भन्नु भएन, उहाँले पनि के तालमा चिया चाहिँ बनाएर खानु त ल चट्टै हुन्छ, मेरोमा त एकजनाको सुगर चट्टै ठिक भयो भनेर भनिदिइसके पछाडि हामीले भोलिपल्टदेखि सुरु गरिहाल्यौँ। सुरु गऱ्यौँ, आज खायौँ अलिकति ठिक भयो जस्तो, भोलि खायौँ ठिक भयो जस्तो, पर्सि खायौँ ठिक भयो जस्तो। खाँदै जाँदाखेरि त त्यो ग्यास्ट्रिकको दबाई पनि खान छोड्नु पऱ्यो, उता थेरापीमा जाने कुरा पनि त्यो पनि छोड्दै जानु पऱ्यो, सुगरको पनि बढेर 300 पुगेको थियो, त्यो पनि घट्दै घट्दै हप्ता 10 दिन खाँदा त अनि हाम्रो त परिवारमा त एकदमै नयाँ के के खायौँ के आयो के आयो जस्तो भएर अनि त्यहाँबाट हामीले चाहिँ एकदम हल्ला खल्ला नगरिकन कसैलाई नभनिकन हाम्रो फ्यामिलीले मात्रै लगभग 1 वर्ष खाइसके पछाडि हामी कम्प्लिटली, मलाई पनि युरिक एसिड थियो, मेरो छोरीलाई पनि ग्यास्ट्रिक थियो, उहाँलाई त झन् भने नि मैले हात यो 3-4 महिना त यसरी सुत्नुभएको हो, हात चलाउनु हुँदैन थियो। जब त्यो हात ठिक भयो, सुगर ठिक भयो, ग्यास्ट्रिक ठिक भयो, अनि मेरो पनि युरिक एसिड ठिक भयो, त्यहाँबाट हामीले 1 वर्ष खाइसकेपछि अह यो यस्तो चिज रहेछ जो कि यो खाँदाखेरि चाहिँ डक्टरकोमा जाने वर्षमा म 2 लाखभन्दा माथि सक्थेँ खर्च गर्थेँ भने यो खान थालिकन त मैले अब डक्टरकोमा गएर एउटा गोली खानु पर्दैन, एलोपेथिक दबाई नि खानु पर्दैन भने अब किन नसिकाउने, अरूलाई नै सिकाउँ सुरु गरौँ भनेर 2 महिनासम्म त मैले यो जडीबुटी चिया भनेर जडीबुटी हालेर 2 महिनासम्म मैले फ्री खुवाएँ साथीहरूलाई, पैसा नलिकन खुवाएर। पछि तिनै साथीभाइहरूलाई चाहिँ मैले अब चाहिँ मलाई 20 रुपियाँ चाहिँ दिनु है कपको सेवा शुल्क, कहिले गिलास फुट्छ माझ्नुपर्छ, कहिलेकाहीँ विद्युत खर्च हुन्छ, ग्यास खर्च हुन्छ, र अब चाहिँ तपाईँहरूले 20-20 रुपियाँ दिनु है भनेर मैले 20 रुपियाँका दरले मागेर अहिले त्यही 20 रुपियाँले म सबैलाई सेवा दिँदैछु। यो चाहिँ मैले सेवा शुल्क, अब एउटा गिलास फुट्यो भने 100 रुपियाँ परिहाल्छ र सेवा शुल्क लिएर अहिले म 20ले खुवाउँदैछु। करिबन 200-250 जना हुनुहुन्छ खाने सबैले अहिले एकदमै सकारात्मक प्रतिक्रिया, कसैको मेरो सुगर नर्मलमा आयो, ग्यास्ट्रिक ठिक भयो भनिराख्नु भएको छ र यो भाङ चियालाई यसरी सुरुवात गरियो।
भनेपछि तपाईँ पहिला आफै पीडित हुनुहुन्थ्यो, तपाईँहरूको परिवार विभिन्न रोगबाट, अनि यो भाङको चिया खान थालेपछि ठिक भयो, अनि त्यसै कुरालाई चाहिँ व्यवसायसँग जोड्नुभयो यहाँले।
हो, हाम्रो परिवार हजुर कम्प्लिटली अहिले हजुर अर्ग्यानिक। जस्तो म त नेचुरल रैथाने अर्ग्यानिक प्राकृतिक चिज बेचिरहेको थिएँ नि त, यो त झन् प्राकृतिक चिज पऱ्यो, अनि यसलाई किन नजोड्ने भनेर अनि सँगै जोडेर यो चाहिँ अहिले अब यसलाई व्यवसाय नै भनौँ, सेवा भनौँ, सेवामूलकै गरिरहेको छु भनौँ
योभन्दा पहिला चाहिँ तपाईँको पनि त्यस्तै फास्ट फुड होइन, जङ्क फुड टाइपको फास्ट फुड बेच्ने व्यवसाय थियो, त्यो सब छोडेर अहिले यो अर्ग्यानिक विभिन्न नेपाली खानेकुराहरू बेच्न थाल्नुभयो होइन त?
न। जङ्क फुडै थियो। हो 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 एकदमै हो हो हो।
अनि तपाईँले यो जङ्क फुडहरूको बिजनेस छोडेर चाहिँ किन अर्ग्यानिकै चाहिँ रोज्नुभयो त?
म विगत 10-11 वर्षदेखि विभिन्न रोगीहरूलाई, क्यान्सर पीडित, मृगौला पीडित, ट्युमर पीडित, विभिन्न पीडितहरूलाई चाहिँ म अभियान चलाउँथेँ। अभियान चलाएर उहाँहरूको जीवनलाई चाहिँ बचाउनलाई म लागि पर्थेँ। म यहीँ बसेर मैले करिबन 50-55 लाख जस्तो मैले उठाएर ती पीडितहरूलाई दिएँ। अहिले पनि मैले 4जना बच्चाको नाममा 6 लाख रुपियाँ राखिदिएको छु, जसको बुवा गुम्नुभयो, जसको आमा गुम्नुभयो। र मैले अब उहाँहरूको त्यो पीडामा मलमपट्टि लाउन त सुरु गरेँ, तर यो समय अवस्था अनि यो खानपिन हेर्दाखेरि अब घरैपछि क्यान्सर, घरैपछि मृगौला पीडित, घरैपछि ट्युमर पीडित हुने अवस्था देखे पछाडि मैले त्यसलाई थपक कन्भर्ट गरेर के गर्ने भन्दा अब हामीले खाना सुधार गर्नुपर्छ, भान्साघर सुधार गर्नुपर्छ, खाजाघर सुधार गर्नुपर्छ। अब अभियान चलाएर मान्छे बचाउन सकिँदैन भन्ने हिसाबले चाहिँ मैले आजभन्दा 3 वर्ष अगाडिदेखि मैले दिमागमा लगाएँ कि अब म खानपिनबाट सुधार गर्छु, अब म मान्छे बचाउन म अभियान चलाएर म सक्दिनँ भन्ने हिसाबले चाहिँ मैले यो अर्ग्यानिक खाजाघर चाहिँ मैले सुरुवात गरेको भनौँ न।
काजी दाईकोमा कस्तो किसिमको चाहिँ अर्ग्यानिक खानेकुराहरू पाउँदो रहेछ एकचोटि हेरौँ न त काजी दाई।
काजी खाजाघरमा चाहिँ अब देख्न नि सक्नुहुन्छ, कोदोको रोटी भनिएको छ यहाँ होइन, यो सेट भनेको छ, दुईवटा कोदोको रोटी, फाप अनि सब्जी अनि गुन्द्रुकको अचार गरेर जम्मा 50 रुपियाँ लिएको छ। अनि फापरको रोटी छ, फापरको रोटी पनि त्यही हो, हामीले एउटै रेट राखेका छौँ, दुईवटा रोटीलाई 50 रुपियाँ, एउटा थप खानु भने 25 रुपियाँ भइहाल्यो। त्यसमा सब्जी, गुन्द्रुकको अचार या अरू यो सलाद अचार आउँछ। र अर्को आलु जिरा भन्ने आइटम छ। कहिलेकाहीँ चाहिँ मुख फेराउनको लागि हामीले आलु जिरा राखेका छौँ, जस्तो आलुमा चाहिँ लसुन आलु जिराहरू पड्काएर त्यो आलु जिराको आइटम अचारमा दिन्छौँ। अर्को चना भुजा छ, चनामा पनि हामी चाहिँ भुजा साँधेर होइन अचारहरू बनाएर टक्क जसले खानुहुन्छ उहाँले चाहिँ एकदमै मिठो भन्नुहुन्छ। र एउटा चटपटे भनेको चाहिँ हाम्रो त्यो उम्रेको सलाद, जुन मेथी, मुङ दाल र चना उम्रेको बनाएर दिन्छौँ। र अर्को पेय पदार्थमा मैले भनेको चनाको सातु, मोही भयो, जौको सातु, र अब चिया कोही कोहीले अब दुध चिया माग्नुहुन्छ, दुध चिया राखेको छु। र विशेष गरेर अहिले काजी खाजाघर चाहिँ भाङती चाहिँ एकदमै चिया जस्तो पनि भयो अनि औषधिको रूपमा नि उहाँहरूलाई चाहिँ ग्यास्ट्रिकहरू, उहाँहरूलाई चाहिँ सुगर ठिक भएको छ, प्रेसर ठिक भएको छ। र सबैभन्दा अहिले भाङ चियाको माग उच्च छ। अहिले भाङ छैन खासै, तर भाङको चिया अत्यन्तै उच्च भएको छ। र अनि मकैको भात, यहाँ मकैको भात चाहिँ अर्डर अनुसार म बनाउँछु र मकैको भात र एक गिलास मही दिन्छु, जम्मा 200 रुपियाँ लिन्छु, खुसी भएर खाएर जानुहुन्छ। अब यहाँ चाहिँ भनेको प्रायः गरेर माटाको गाग्रामा म पानी राखेर खुवाउँछु होइन, तामाको गाग्रामा खुवाउँछु। लगभग प्लास्टिक जन्य चिजहरूलाई चाहिँ निषेधै गर्ने मेरो अब एउटा भनौँ न सोच छ। र यसरी बोतलहरू पनि यो माटाकै बोतलहरू हुन्। अब यसको पानी चाहिँ राखेर यसमा खाँदाखेरि चाहिँ भनौँ फ्रिजमा राखेर खाए जस्तो हुन्छ, यसले चाहिँ असर गर्दैन। अब मेरोमा यहाँ चलाउने यो भात पकाउने भाँडा माटाकै छ, कराई माटाकै छ होइन। अब यस्तामा पकाएर खुवाउँछु। अब प्रायः गरेर अङ्कुर आएका चिजहरू म यसरी अङ्कुर आएका चिजहरू चाहिँ हरेक यहाँ आउने साथीभाइहरूलाई चटपटेको रूपमा म चाहिँ यो चटपटेको रूपमा अनि यसरी अचारको रूपमा खुवाउँछु। अनि प्रायः गरेर मेरोमा अब चनाहरू सबै अङ्कुरी आएको चनाहरू हुन्छ होइन। अब यो अङ्कुरी आएको खाइसके पछाडि प्रोटिनलाई जति चाहिने मान्छेलाई एउटा प्रोटिन पनि पर्याप्त हुन्छ, यसले असर पनि गर्दैन। अब प्रायः गरेर म तेलहरू नुनहरू सिधै नुनै चलाउँछु, म अर्को नुन चलाउँदिनँ। खाने तेल भनेको पेलाकै तेल चलाउँछु होइन। अब यो कोदो पिठोहरू, फापर पिठोहरू अनि यो जौ सातुहरू यिनीहरू चाहिँ हाम्रो अब मिलबाट कन्ट्याक्ट छ, मिलमा चाहिँ उहाँहरूले एकदम क्वालिटी राम्रो दिनुहुन्छ। र सब्जीमा हामीले प्रायः गरेर खालि सिस्नो उम्रेको यो चना मटरहरू, मुङ दालहरू हाल्छौँ। अब यो अङ्कुरियाको अर्को यो मेथी भयो, यो मेथी पनि एकदमै दबाई हो, यसले सुगरको दबाई नै हुन्छ भनेर यहाँ अब हरेक उयोहरूले भनिराख्नुपर्छ, विज्ञहरूले, भिजाएको मेथीहरू। अब यहाँ प्रायः गरेर भनेको अब हामी कहिलेकाहीँ अब भात तामा भाँडामा पकाउँछौँ, ए पित्तलको भाँडामा पकाउँछौँ होइन। प्रायः गरेर फलामका चिजहरू चलाउँछौँ, फलामका कराईहरू चलाउँछौँ। हामीले यो एल्युमिनियम चिजहरूलाई पनि निकाल्दैछौँ यहाँबाट भान्साघरबाट। जस्तो यो चाहिँ हाम्रो यो ग्रिन टी जुन भाङ टी यसमा बनाउँछौँ, यसमा राखिदिएपछि यो अटो आफै उम्लिने अनि फेरि सेलाएपछि तातिने खालको अवस्था छ यसको। र प्रायः गरेर यहाँ खानेहरूलाई चाहिँ अहिले धेरैलाई सोध्छु के छ तपाईँहरूको स्वास्थ्य अवस्था भन्दा तपाईँकोमा यहाँ रोटी, कोदाको रोटी, फापरको रोटी, यो भाङको चिया खान थालिकन मेरो सुगर नर्मल भएको छ, ग्यास्ट्रिक ठिक भएको छ भनेर एकदमै धेरैजनाले अढाई सय, दुई अढाई सयजनाले खानुहुन्छ, सबैले भनिराख्नु भएको छ। म एकदमै खुसी छु, ह्याप्पी छु कि मेरोमा आएर खाँदा कसैलाई उपचार हुन्छ भने त्योभन्दा म आनन्द मलाई के होला। काजी खाजाघरबाट फेरि अर्को ठाउँ इटहरी, हाम्रो विनिता बुहारी अनि हाम्रो भोला भाइ लाई इटहरीमा फेरि यही खाजाघर सर्लक्कै काजी खाजाघरमा जे जे पाउँछ त्यही खाजाघर सुरुवात गराउनलाई आज हामी ट्रेनिङ गराउँदैछौँ। अबको हाम्रो असोज 1 गतेदेखि ओपनिङ हुँदैछ।
नमस्कार, मेरो नाम भोला थपलिया। आफू पनि पीडित भएको कारणले मैले चाहिँ 18 वर्ष अगाडि किडनी फेरेको हो। अनि दाई चाहिँ सँगै हामी स्कुल पढ्थ्यौँ अनि सरसल्लाह भइरहन्थ्यो, म पनि सरसहयोग गरिरहन्थेँ दाईको जुन पहिलाको अभियान थियो। अनि अहिले चाहिँ दाईले जुन यो प्रकारको एउटा स्वास्थ्यलाई चाहिँ एकदमै फाइदाजनक किसिमको एउटा व्यवसाय थाल्नुभयो, त्योदेखि चाहिँ हामी एकदमै लाभान्वित भएर लागि परेर चाहिँ दाई अब मैले पनि खोल्नु पर्यो इटहरीमा भन्दा दाईले सल्लाह राम्रो दिनुभयो, खुसी लाग्यो। अनि हामी आउँदै यहाँ आएर खाने जाने यो किसिमको चाहिँ खानाले हामीलाई स्वास्थ्यलाई धेरै फाइदा गरेको कारणले चाहिँ हामीले इटहरी बुढी खोला पुलपारी ठ्याक्कै मिलन चोकमा, त्यो चाहिँ मेरो लोकेसन हो। हामी श्रीमान श्रीमती बिएनबी विनिता एन्ड भोला खाजाघर भनेर, बिएनबी खाजाघर भनेर हामी 1 गते असोज 1 गते विश्वकर्मा पूजाको दिन ओपनिङ गर्दैछौँ।